नानीहरू सन्चै हुनुहुन्छ? सरले भर्खर पढाएर जानुभयो ग्रामरहरू 54 च्याप्टरको। मैले 55 च्याप्टरको थेवाहरू र अनि त्यसपछि अनि मुनवा छङ्गो अनि इपिएस टपिकको बारेमा म हजुरहरूलाई बताउनेछु। ठिकै सन्चै हुनुहुन्छ? इक्जामको अपडेटमा बिच बिचमा गरिरहेको छु र आज चाहिँ हामीले 55 च्याप्टरको 55 च्याप्टरमा जानुहोस् है, यहाँ देखिसक्नु होला। 55 च्याप्टरको यसो बुक चाहिँ कष्ट गरिदिनुहोस् त। घरमा पाना पल्टाउनु भयो, कहाँ कसरी हुनुहुन्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला। कति बुझ्नु भएको छ, जुम कति देखिएको छ, यति ठिक्क होला। ल, सानब आन्जन मित अनि विसिङ छाङबी भने है। सानब आन्जन भनेको औद्योगिक सुरक्षा र विसिङ छाङबी भनेको चाहिँ सफाइका उपकरणहरू भनेको चाहिँ त्यो काम गर्दाखेरि के के सफाइबाट बच्नु पर्ने हुन्छ त्यसका उपकरणहरू यो पाठमा सिकाएको छ। यो पाठ एकदमै महत्त्वपूर्ण छ, चित्रहरूमा सोधेको छ, याद गर्नु होला। कुन कुन चित्र सोधेको रहेछ भन्ने कुरा म बताउँछु है त। ल, अब यहाँ हेर्नु, हामीले कोरियामा गएर सुरक्षित भएर काम गर्नुपर्ने हुन्छ नि त, किन भन्दा स्वास्थ्य नै धन हो। अब ज्यानलाई नै तहस नहस पारेर चाहिँ पैसा मात्रै भनेर काम मात्रै भनेर त हुँदैन। त्यही भएर यसमा चाहिँ जस्तो हामीले काम गर्दाखेरि सुरक्षाका साधनहरू लगाउनुपर्छ भन्ने चाहिँ यसमा सिकाएको छ। अब हेर्नु, खेउ फान्नुन्देरो अन्जनदेरो छाक्नु हाँस्य भनेको चाहिँ तालिम पाए जस्तै अन्जनदे भनेको छ सुरक्षित जुन चाहिँ बेल्ट हुन्छ, छाक्नु हाँस्य भनेको लगाउनुहोस्। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि जस्तो छाक्नु आधा भनेको सुरक्षाका साधनहरू सबै लगाउनलाई छाक्नु आधा हुन्छ। छुट्टा छुट्टा बोल्दा सुधा हुन्छ, किदा हुन्छ, सुधा हुन्छ, अनि किदा हुन्छ। त्यसपछि फेरि त यो कपडा लगाउँदाखेरि इप्ता हुन्छ, तर चाहिँ जुत्तामा चाहिँ सिन्दा हुन्छ। तर चाहिँ सबैलाई बोल्दाखेरि छाक्नु आधा हुन्छ है, याद गर्नु होला। ने खुइ तप्के तो छाक्नु हल्कायो भनेको छ। हजुर, खुइ तप्के भनेको चाहिँ कान छोप्ने भने छाक्नु हल्कायो भनेको लगाउँ त। अब मुनपको बारेमा यो शिक्षक भएको छ, म सिधै अहिमा गएँ है। अहिमा आन्जन छाङबी भनेको सुरक्षित उपकरण, सुरक्षित उपकरण, सुरक्षाको उपकरणहरूमा खोङतोङ आन्जन छाङबी भनेको छ साधारण सुरक्षाका उपकरण है। साधारण सुरक्षाका उपकरणहरूमा हामीले कोरिया गएर कुन कुन लगाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने भयो है। जस्तो आन्जनमो सुरक्षित टोपी चिन्नुहुन्छ, सुरक्षित टोपी यहाँ देखाएको छ, सुरक्षित टोपी। अनि छाक्कबोक काम गर्दा लगाउने पोसाक, काम गर्दा लगाउने पोसाक। अनि आन्जन छाङ्गा सुरक्षित पन्जा, सुरक्षित पन्जा। अनि आन्जनदे, आन्जनदे है, अब सुरक्षित बेल्ट, सुरक्षित बेल्ट। र आन्जनवा भनेको सुरक्षित जुत्ता, सुरक्षित जुत्ता है, त्यो बुझ्नु होला। यी हामीले कोरियामा गएर हामीले चाहिँ यी सुरक्षाका साधनहरू लगाउनुपर्छ र यसलाई चाहिँ सामान्य सुरक्षाका उपकरणहरू भनेर बुझिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ थुक्खा भनेको छ नि त, होइन त? थुक्का आन्जन छाङबी भनेको चाहिँ विशेष, थुक्खा भनेको विशेष हो है। विशेष, विशेष आन्जन छाङबी भनेको सुरक्षाका उपकरणहरू, विशेष सुरक्षाका उपकरणहरू। अब यसमा नोङ्याक फाङ्जेबोक भन्ने है, कृषि औषधि छर्दा लगाउने पोसाक है। अब नोङ्याक भनेको कृषि औषधि, फाङ्जेबोक भनेको चाहिँ फाङ्जे भनेको निवारण हो कि रोक्ने, कृषि औषधिलाई रोक्ने पोसाक भनेको, कृषि औषधिलाई रोक्ने पोसाक भनेको तपाईँले औषधि छर्दै हुनुहुन्छ भनेदेखि यो पोसाक लगाउनुपर्छ भनेर सिकायो। त्यसै गरेर छुक्सान छाक्कबोक भनेको चाहिँ, छुक्सान भनेको चाहिँ पशुपालनमा लगाउने काम गर्ने पोसाक, पशुपालनमा लगाउने काम गर्ने पोसाक, पशुपालनमा लगाउने काम गर्ने पोसाक। अनि आनम्यान फोगु भनेको चाहिँ अब फेस प्रोटेक्सन भनेको छ। यो आनम्यान भनेको यो अनुहार हो कि, अनुहारको सुरक्षाको लागि लगाउने। यो कोरोना बेला पनि मान्छेहरूले लगाएर हिँड्थे नि त, त्यही नै हो, सुरक्षा, अनुहारको सुरक्षाको लागि लगाउने साधन। अनि योङजपमेन वेल्डिङ सिल्ड, यो वेल्डिङ गर्दा लगाउने वेल्डिङ सिल्ड भन्दा हुन्छ, सहिलो हुन्छ। अनि फोआङ्ग्याङ, फोआङ्ग्याङ भनेको सुरक्षित चस्मा, सुरक्षित चस्मा, सुरक्षित चस्मा बुझ्नु होला। अब फाङ्जिन मास्क, यो धुलो छेक्ने मास्क, धुलो छेक्ने मास्क यो एकदमै महत्त्वपूर्ण छ इक्जामको लागि तयारी गर्दा। अनि फाङदोक मास्क यो पनि एकदमै महत्त्वपूर्ण छ है, याद गर्नु होला। यो चाहिँ फाङ्जिन मास्क भनेको धुलो छेक्ने हो। अनि यो चाहिँ फाङदोक भनेको चाहिँ यो चाहिँ दोक भनेको छ नि त, सम्झनु न, दोक, दोक भनेको विषादी हो, विषादी प्रयोग गर्दा लगाउने मास्क।
विषादी प्रयोग गर्दा लगाउने मास्क। सङ्गी भने चाहिँ सङ्गी मास्क भनेको अक्सिजन सप्लाई गर्ने मास्क। अक्सिजन सप्लाई गर्ने मास्क भनेको चाहिँ अब कुनै काम गर्दाखेरि अक्सिजन पुगेन भने यो मास्क लगाएपछि अक्सिजनलाई आफूले चाहिँ लिनलाई सहज हुन्छ, यो बुझ्नु होला। अनि खुइमागी कानमा लगाउने ठेडी, यो कानमा घुसार्ने हो र किरा हुन्छ। खुइमागी कानमा लगाउने ठेडी, यो भित्रपट्टि घुसार्ने हो। खुइमागी कानमा धेरै आवाज कडा आयो भने यो लगाइन्छ। र खुइतक्की भनेको कान छोप्ने, कान छोप्ने, कान छोप्ने है, यो बुझ्नु होला। यिनीहरू भनेका हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यी भनेका हामीले कोरियामा गएर माथिल्लो चाहिँ सामान्य भन्यो, यो तल्लोलाई चाहिँ भनेको चाहिँ अलिक विशेष चाहिँ सुरक्षाका साधनहरू भनेर बतायो, बुझ्नु होला। अब छिनेङादा, छिनेङादा भनेको अब यसको धेरै अर्थ लाग्छ है। परिचालन हुनु, परिचालन हुनु, प्रगति हुनु, प्रगति हुनु, परिचालन हुनु वा प्रगति हुनु पनि हुन्छ, प्रगति। जस्तो काम कहाँसम्म पुग्यो भन्दा छिनिङ, छिनिङ भन्ने शब्द प्रयोग गर्छ। अब हामी यिनीहरू पढिसक्नु भएको छ, ग्रामरै पढिसक्नु भएको छ हजुरहरूले, त्यही भएर मैले सर्टकटमा गराएँ। अब थेवाइलमा जाउँ, किनभने हामी इक्जाम ओरिएन्टेड क्लास हो, त्यो कारणले गर्दा जुन जुन महत्त्वपूर्ण छ त्यसलाई मात्रै म फोकस गरिदिन्छु। थेवाल पनि पढौँ है त। अझै हिजो आन्जन खेउक सिगान भनेको चाहिँ, आन्जन खेउक सिगान भनेको चाहिँ सुरक्षा तालिमको समयमा फेउन्देरो सिके जस्तै, सिके जस्तै फिरुवान आवश्यक पर्ने फोगुरुल सुरक्षाको साधनलाई छङ्गाकी भनेको छ। छङ्गाकी भनेको एकुरेट, एकदम ठिकसँग छाकङ याद यो लगाउनु पर्छ। हिजो तपाईँले जसरी चाहिँ सुरक्षा तालिममा चाहिँ सिक्नु भएको थियो, त्यही अनुसारले एकुरेट रूपमा चाहिँ सुरक्षाको साधन लगाउनु पर्छ भनेर भन्यो। अनुल आज योङजब छाकप हाल्दै वेल्डिङको काम गर्ने बेलामा फिरुवान फोगु आवश्यक पर्ने सुरक्षाका साधन मोचियो भनेको चाहिँ के हो त? योङजब छाकपुल हाल्दैनुन वेल्डिङको काम गर्ने बेलामा चाहिँ योङजब मेन भने चाहिँ यो वेल्डिङ सिल र आन्जन छाङ्गाप भनेको चाहिँ सुरक्षित पन्जा छाकङ यादियो लगाउनु पर्दछ भनेको चाहिँ यो दुईटा एकदम महत्त्वपूर्ण रहेछ। योङजब मेन, वेल्डिङ सिल र आन्जन छाङ्गाप सुरक्षित पन्जा। मजा आयो वेल्डिङ गर्दा। कुरेको भने होपयोङ फोगु भने चाहिँ होप भनेको श्वास प्रश्वास, होप भनेको श्वास प्रश्वासमा परेको हुने, श्वास प्रश्वास, श्वास प्रश्वास है, श्वास प्रश्वासमा परेको हुने सुरक्षाको साधन पनि कोक अनिवार्य छाक्ने आशय लगाउनुहोस्। यो दुईटा त भइहाल्यो, योङजब मेन र आन्जन छाङ्गाप। त्यसपछि होपयोङ पनि लगाऊ भनेर भन्यो। ने हजुर आल्केसुन्दा भनेको चाहिँ बुझेँ। छाकप छने कामभन्दा अगाडि हाङसाङ सधैँ सधैँ फोगुरुल सुरक्षाको साधनलाई वागिनासे चेक गर्नुहोस्। आन्जन खेउगुल ठान्नुन्देरोमान भनेको छ अथवा सुरक्षाको तालिम लिए जस्तै मात्र हामेन गरेमा सागरुल दुर्घटनालाई येबाङ भनेको रोकथाम है, रोकथाम हाल्सी सहयोग गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। किनभने हामीले जसरी सिकिया छ त्यही अनुसारले काम गरियो भने हाम्रो शरीरमा चोटपट नलाग्न सक्छ, हामी बच्न सकिन्छ भनेको यो बुझ्नु होला। अब यहाँ पढौँ। ए हेर्न वेल्डिङ गरिरहेको छ, पुरा झिल्काहरू आइरहेको छ नि त, आगो झिल्का। अब थेदाबे फायो खाल्लो सिनु आन्जन खेउक दे मुअसुल थेस फेवसय भने चाहिँ खाल्लोजीले चाहिँ सुरक्षा तालिमको बेलामा मुअसे थेस भनेको के को बारेमा फेवसय भनेको चाहिँ सिक्यो, के को बारेमा सिक्यो अरे, के को बारेमा सिक्यो भन्नु त, यसको बारेमा हो भन्नु त। योङजब हाल्दै योङजब मेनको आन्जन छाङ्गापु छाक्ने दियो भनेपछि यसले के सिक्यो, के को बारेमा सिक्यो? आन्जन खेउक सिकाने फेउन देरो फिरुवान फोगुरुल छङ्गाकी छाक्ने दियो। अनुल योङजब हाल्दै फिरुवान फोगुगा मोचियो भनेको छ, के को बारेमा सिक्यो भन्नुहोस् त ल, सक्नुहुन्छ? खाल्लो चाहिँ सुरक्षा तालिमको बेलामा मुअसे थिएस फेवस के को बारेमा सिक्यो ल भन्नुहोस् त, के को बारेमा सिक्यो यसले हो? आन्जन खेउ सिकाने फेउन्देर फिरुवान फोगुरु छङ्वाकी छाक्ने दियो। अनुल योङजब हाल्दै फिरुवान फोगुगा मोचियो भनेको छ अथवा योङजब हाल्दै मोगा हो फिरुयो अथवा वेल्डिङ गर्दा के के चाहिन्छ आवश्यक त्यसको बारेमा सिक्यो। योङजब हाल्दै मो फिरुवानजी हो थेस फेवसयो अथवा के को बारेमा सिक्यो भन्दाखेरि उसले चाहिँ योङजब हाल्दाखेरि हो। अब के के औजारहरू अथवा के के सुरक्षाको साधन चाहिन्छ त्यसको बारेमा सिक्यो। अनि खाल्लो सिगा छाकुङ यानुन फोगुनुन मोयो भनेको छ। खाल्लोले लगाउनु पर्ने सुरक्षाको साधनहरू के के हो भनेर भन्नु है। खाल्लोले के के साधनहरू लगाउनु पर्ने भन्नुहोस् त, सक्नुहुन्छ? यसमा यसले चाहिँ पहिलो कुरा चाहिँ के लगाउनु पर्यो भन्दाखेरि यङ जपमेन एक नम्बरमा यो भयो है, यङ जपमेन अनि अन्जन छाङ्गाप र अनि होप यङ, यो तिनवटा हो। से गाजी हो छाकुङ हेयादी हो अथवा यङ जपमेन अन्जन छाङ्गाप कुरिको होप यङल छाकुङ हेयादी हो भनेको चाहिँ वेल्डिङ सिल, सुरक्षित पन्जा र श्वास प्रश्वासमा प्रयोग हुने जो सुरक्षाको साधन चाहिँ छाकुङ या दियो अथवा प्रयोग गर्नु पर्दछ। अब छिटो भयो भन्नुभएको छ। अब यो तेवातोमा इक्जाम ओरिएन्टेड भएको कारणले गर्दाखेरि मैले चाहिँ यो अलिकति छिटो नै गरेँ हो। जुन चाहिँ महत्त्वपूर्ण छ त्यहाँनिर मैले फोकस गर्छु है, त्यो बुझ्नु होला। अब एउटै पाठलाई दुई दिन लाउँदाखेरि हजुरहरूलाई गाह्रो हुन्छ नि त, किनभने इक्जाम ओरिएन्टेड हो, सर र भन्ने, त्यसपछि जुन चाहिँ महत्त्वपूर्ण छ त्यहाँनिर मैले फोकस गरिदिन्छु। अब यहाँ हेर्नुहोस्, अब यो महत्त्वपूर्ण, मैले महत्त्वपूर्ण हुने बित्तिकै म फोकस गरिदिइहाल्छु नि, ल नि त। अब यहीमा आन्जन सुरक्षा र विसिङ छाङबी भनेको सफाइका उपकरण, सफाइका उपकरण है, के बुझ्नु होला, सफाइका उपकरण भनेको के हो त? ल हेर्नुहोस्, अब यहाँनिर म रोक्छु नि, फेरि पिर्नु न, यहाँनिर म रोक्छु कि जानेर सर्र भन्न आउँछ त्यही जान्ने, जान्ने ढिलो हुन्छ। किनभने तपाईँहरू भनेको अनलाइनबाट पढेको, कोहीको लेभल अलि माथि छ चाँडो भइदियो हुन्थ्यो भन्नुहुन्छ, कसैको लेभल अलि कम छ ढिलो भइदियो हुन्थ्यो भन्नुहुन्छ, त्यो स्वाभाविक हो, मलाई पनि थाहा छ। एकैचोटि गर्न दर सिकेको मान्छेलाई एउटै लेभल हुन्छ, कोही कहाँबाट हेर्दै हुन्छ, कोही कहाँबाट पढ्दै हुन्छ, त्यो कारणले गर्दा गाह्रो भयो, मैले बुझेको छु। तर जानेर महत्त्वपूर्ण छ त्योलाई फोकस गरिदिन्छु, ढुक्क हुनु न। म भएपछि के पिर मान्नु भएको छ, जुन महत्त्वपूर्ण छ त्यसलाई मैले एकदम तेर्याएर चौरो ल्याएर म चारचोटि भनिदिन्छु। तर हेर्नुहोस् अब हो यिनीहरू सोधेको छ इक्जाममा, यसलाई ख्याल गर्नु। अब यसको बारेमा फेरि ब्रेक गरिहाल्छु, ल हेर्नुहोस् है त। अब मुरुप फोदे भनेको छ है, मुरुप भनेको घुँडा हो, घुँडाको सुरक्षाको लागि लगाउने, घुँडाको सुरक्षाको लागि लगाउने हो। अनि खुम्याङ छोक्की भन्यो लाइफ ज्याकेट, लाइफ ज्याकेट। ओभन छाङ्गाप, यो हिजै आएको क्वेसन हो, याद गर्नु होला यसलाई। फेरि अब तपाईँले पाल्न पर्न सक्छ। ओभन छाङ्गाप भनेको तातोमा लगाउने पन्जा, तातोमा ओभनको काम गर्दा लगाउने पन्जा है, यो एकदम महत्त्वपूर्ण छ। अनि छल्तान फाङ्जी छाङ्गाप, यो पनि महत्त्वपूर्ण छ, याद गर्नु होला। छल्तान भनेको काट्ने, छल्तानलाई काट्नु हो नि त, फाङ्जी त्यसलाई रोक्ने हो, काट्दा रोक्ने पन्जा, काट्दा रोक्ने पन्जा भनेको कुनै कुराहरू काट्नु भएको छ भनेदेखि पन्जा लगाएपछि तपाईँको हात चाहिँ सेफ भयो होइन। यहीँ छ नि उत्तर चाहिँ, ओभन भनेको ओभन, छाङ्गा भनेको पन्जा, ओभन भनेको तातो हुन्छ नि त, तातोमा लगाउने पन्जा, बुझ्नुभयो? अनि हस् खोटाङबाट भन्दै हुनुहुन्छ, हस् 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 हुन्छ, एकदम टाढाबाट हुनुहुँदैछ, म चाहिँ खोटाङबाट भन्नुभएको छ। छल्तान फाङ्जी छाङ्गा, यसरी बुझ्ने कि सेन्स लाउने घोकेर भन्दा पनि छल्तान भनेको काट्नु, फाङ्जी भनेको निवारण रोक्ने, अनि छाङ्गा भनेको पन्जा। यिनीहरू एकदम महत्त्वपूर्ण हो कि जुन महत्त्वपूर्ण छ म त्यहाँनिर रोकिदिन्छु कि पिर्न गर्नुहोस्, किनभने महत्त्वपूर्ण इक्जाम ओरिएन्टेड भएपछि अलिकति फास्ट चाहिँ गर्नै पर्छ, हामीसँग समय छोटो छ नि त, त्यो कारणले गर्दा भने मैले। अब फाङ्सु आप्चीमा भनेको छ है। अब फाङ्सु भनेको के हो भन्दाखेरि वाटरप्रुफ है, वाटरप्रुफ पानीमा नभिज्ने, र आप्चीमा भनेको छ, आप भने अगाडि हो नि त, छिमा भनेको स्कर्ट, ल अगाडिपट्टि लाउने भनेको एप्रोन है। अब वाटरप्रुफ हो एप्रोन। त्यसपछि एलइडी ल्याम्फु भनेको छ, ल्याम्फु भनेको ल्याम्प, एलइडी ल्याम्प भनेको चाहिँ अब लाइट भयो, बुझ्नु है। यिनीहरू एकदम महत्त्वपूर्ण छ। अब यहाँ के सिकाएको छ यसको बारेमा राम्रोसँग बुझाउँछु है। अब तपाईँ यदि करेन्टमा काम गर्दै हुनुहुन्छ, करेन्टमा काम गर्दै हुनुहुन्छ भने, बिजुलीको काम गर्दै हुनुहुन्छ भने यी सुरक्षाको साधन लगाउनुपर्छ भनेर यसमा सिकायो। ल अब चाहिँ जो जो लाइभमा हुनुहुन्छ है, लाइभमा भएकोमा अब हामी जुममा चाहिँ जोडिनु पर्यो है त, बुझ्नुभयो? यहाँ मलाई टेक्निसियनले सङ्केत गरिसक्नु भएको छ। जुममा हुने जो जो हुनुहुन्छ उहाँहरूले पनि अलिकति उता जुमतिर जोइन हुनुहोस् र लाइभबाट अब चाहिँ काट्ने भन्नुभएको छ, त्यही कारणले गर्दा है। ल अब हेर्नु, बिजुलीमा तपाईँले काम गर्दै हुनुहुन्छ भने यहाँ हेर्नु त, बिजुलीमा काम गर्दै हुनुहुन्छ, छरेनयोङ फोगु भनेको अब बिजुलीमा काम गर्दाखेरि हो अब यो बिजुलीमा काम गर्दाखेरि प्रयोग गर्ने सुरक्षाका साधन के के रहेछ नि त? छङ्गिगा भनेको बिजुली, मोमरो भनेको शरीरतिर, हुरुदा भनेको बग्नु, हुरुदा भनेको बग्नु है, प्रवाह हुनु। बिजुली शरीरतिर बग्न कुरालाई माका छुनुन छाङ्बी भने चाहिँ माक्ता भनेको चाहिँ रोक्नु, रोक्नु है। अब बिजुलीलाई शरीरतिर रोक्ने कुरालाई हो अथवा बग्ने कुरालाई रोकिदिने छाङ्बी भनेको उपकरण भनेको बिजुली तपाईँतिर आउनु लागेको छ भनेदेखि त्यो बिजुलीलाई रोक्नको लागि चाहिँ यी सुरक्षाका साधनहरू लगाउनु पर्छ। के के लगाउनु पर्ने छ? अनि छरेन आन्जनमो भने चाहिँ बिजुलीमा काम गर्दा लगाउने हो सुरक्षित टोपी। अनि छरेन छाङ्वा भनेको चाहिँ बिजुलीमा काम गर्दा लगाउने सुरक्षित गम्बुट। छरेन छाङ्गा भन्ने छ बिजुलीमा काम गर्दा लगाउने पन्जा। ल हेर्न, अन्जनमो, छाङ्वा, छाङ्गा सकिएको त सजिलो छ। अब त्यसपछि अब हामी जाउँ। तपाईँले यदि तातोमा काम गर्दै हुनुहुन्छ है, तातोमा तपाईँ काम गर्दै हुनुहुन्छ यो सुरक्षाको साधन लगाउनु पर्छ भन्ने छ। अब फाङ्ग्याल, याल भनेको ज्वरो हो नि त, ज्वरो त चिसो त हुँदैन होला, तातै हुन्छ, त्यही भएर यो आएको है। अब फाङ्ग्याल फोगु भनेको छ अथवा चाहिँ तातोमा काम गर्दा लगाउने सुरक्षाका साधन, तातोमा काम गर्दा लगाउने सुरक्षाका साधन के के रहेछन्? सुरुमा हेर्नु है, फाङ्ग्याल तुगन भनेको छ है। फाङ्ग्याल तुगन भनेको चाहिँ यो यही भनेको छ, हिट रेसिस्टेन्ट हुड भनेको छ, तातोमा लगाउने हुड। यो हुड भनेको कस्तो हुन्छ भन्दाखेरि यो घाँटीसम्मै आउँछ, टाउकोलाई पनि पुरै छोप्छ, यहाँ घाँटीसम्मै आउँछ है। तातोमा लगाउँदा लगाउने, तातोमा काम गर्दा लगाउने हुड। अनि फाङ्ग्याल साङ्गे भने है, अब तातोमा लगाउँदा हो प्रयोग गर्ने ज्याकेट साङ्गे, सजिलो छ। अनि फाङ्ग्याल, याल भने त ज्वरो हो नि त, त्यही भएर फाङ्ग्याल आयो भने चाहिँ तातोमा लगाउँदा हो, तातोमा काम गर्दा लगाउने प्यान्ट। अनि फाङ्ग्याल छाङ्गाप भनेको चाहिँ तातोमा काम गर्दा लगाउने पन्जा। हेर्नुहोस् त यसरी सबै थुगन, साङ्गे, हाए र छाङ्गाप सकेको त तातोमा लगाउँदा यी साधनहरू लगाउनु पर्छ। र फाङ्ग्याल छाङ्वा भनेको के भयो त भन्दा छाङ्वा भने गम्बुट हो नि त, तातोमा लगाउँदा प्रयोग गर्ने यो चाहिँ छाङ्वा भनेको गम्बुट। यी तातोमा लगाउँदाखेरि यी साधनहरू लगाउनु पर्ने हुन्छ। अब तपाईँले यदि सफाइको काम गर्दा सरसफाइमा काम गर्दाखेरि लगाउनु पर्ने भयो, यो भयो विसेङ फोगु। विसेङ भनेको चाहिँ निसङ्क्रमण हो, रोगले अथवा त्यो कुनै तपाईँले चाहिँ त्यो काम गरेमा तपाईँ शरीरमा चाहिँ कुनै पनि चाहिँ त्यसले चाहिँ एट्याक नगरोस् भन्ने अर्थमा चाहिँ विसेङ प्रयोग गर्छ है। विसेङ फोगु भनेको सफाइका सुरक्षाका साधन, सफाइ निसङ्क्रमणका औजारहरू है, सुरक्षाका साधन। जस्तो नापुन भनेको खराब, गसी कुरा, छक्कप जाए भनेको कामदारको, मोमे भनेको शरीरमा, थाची आँखो भने चाहिँ अब थाता भने चाहिँ छुनु हुन्छ, छुनु है। अब खराब कुरा कामदारको शरीरमा हो नछिरिकन नछोइकन छक्क मोरे काममा केकुतागे सफा गरी युजी थेद्रोक भने चाहिँ युजी भनेको कायम, कायम राख्नको लागि छाग्यौँ हानुन छाङ्बी अथवा प्रयोग गर्ने उपकरण भनेको चाहिँ तपाईँले यदि सरसफाइको काम गर्दै हुनुहुन्छ भनेदेखि सरसफाइको काम गर्दै गर्दा बुझ्नु है, सरसफाइको काम गर्दै गर्दा त्यो खराब चिजले हाम्रो शरीरमा एट्याक नगरोस् भनेर लगाउने सुरक्षाका साधन हुन्, के बुझ्ने है प्लिज। अब यहाँ हेर्नु, विसेङ बोक अब निसङ्क्रमण गराउने पोसाक, अनि विसेङ छाङ्गा निसङ्क्रमण गराउने पन्जा र विसेङ छाङ्वा भनेको निसङ्क्रमण गराउने गम्बुट। ल यी चाहिँ विसेङ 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 सबैमा केही न केही जोडिएको नि त। हेर्नु याल भनेपछि ज्वरो भनेर सम्झिनुहोस् न, तातो हुन्छ। अब विसेङ भनेको छ सरसफाइमा काम गर्दा लगाउने पोसाक, पन्जा र गम्बुट। यति मात्रै कहाँ हो र, तल पनि देखाएको छ। ए विसेङ मो भनेको छ अब निसङ्क्रमण गर्दा लगाउने टोपी र विसेङ मास्क भनेको निसङ्क्रमण गर्दा अथवा सरसफाइमा लगाउने मास्क। यी सबै हामीले चाहिँ यदि सफाइमा काम गर्दै हुनुहुन्छ, तपाईँले सरसफाइको काम गर्दै हुनुहुन्छ भनेदेखि त्यो कामदारलाई असर नगरोस् भनेर लगाउने सुरक्षाका साधनहरू हुन्। तातोमा काम गर्दै हुनुहुन्छ, यो लगाउने यिनीहरू। अनि त्यसपछि तपाईँले यदि बिजुलीमा काम गर्दै हुनुहुन्छ भनेदेखि हो, बिजुलीमा काम गर्दै हुनुहुन्छ भने यी साधनहरू लगाउनु पर्यो र यिनीहरू चाहिँ एकदमै महत्त्वपूर्ण देखाएको छु मैले है, याद गर्नु होला। इक्जाममा आउन सक्छ, अबको पालो हजुरको पालो है। त्यही भएर मैले हजुरहरूलाई अन्यथा उ नगर्नुहोस्, मैले अलिकति चाँडो ल्याउनै पर्छ कि महत्त्वपूर्ण भएको कारणले गर्दा महत्त्वपूर्ण कुराहरू अगाडि छुट्लान् भनेर मैले चाहिँ यसलाई सर्टकटमा गरिदिएको छु। किन भन्दा अब न त एक दिन एउटा पाठलाई 2 दिन लगाइदिन्थेँ नि त मैले, लामो समय भाग भयो त, हामी इक्जाम ओरिएन्टेडमा छौँ त्यही कारणले गर्दा है। ल यालछरी भनेपछि याल भने ज्वरो त हो नि है। यालछरी छाकप भनेको अब तातोको व्यवस्थापनको काम र वासाङ्गुल इब्दा भन्यो है। वासाङ्गुल इब्दा भनेको आगोले पोल्नु, आगोले पोल्नु, आगोले पोल्नु, आगोले पोल्नु। र फेङ्सो भनेको युजल भन्ने चाहिँ सधैँ, प्राय, सधैँ जसो, सधैँ जसो भन्ने पनि हुन्छ फेङ्सो। अब चाहिँ यो हजुरले हिजै पढिसक्नुभयो, त्यो कारणले गर्दा सरले पढाउनु भएको छ अस्ति, हिजोभन्दा पनि अस्ति लथेनिका उल्थेनिका पनि पढ्नुभयो, यिनीहरू पनि पढिसक्नु भएको छ। म थेवाईमा गएँ है। हेर्नुहोस् त, अनुरुन भनेको आज चाहिँ यालछरी छाक भनेको तातोको व्यवस्थापनको काम, तातोको व्यवस्थापनको काम। इसुमिदा भनेको छ, आज चाहिँ तातोको व्यवस्थापनको काम छ। मोदु भनेको सबै, सबै। फाङ्यालबोक भनेको चाहिँ तातोमा लगाउने, याल भने ज्वरो हो नि त, तातोमा लगाउने पोसाक। छाक्नु हाँस्य भनेको लगाउनुहोस्। इभन छाकबुन यसपटकको काम चाहिँ ओन्दोगा भनेको तापक्रम फेङ्सोबोदा भन्दा, सामान्य भन्दा, युजल्ली भन्दा, अरू दिनको भन्दा हो। नोप्पुन, नोप्पुनिका भनेको उच्च भएकोले थ अझै छोसिमियादे होसियार हुनु पर्दछ। अरू बेलाको भन्दा आज गर्ने काम चाहिँ तातो चाहिँ अलिक बढी छ, त्यही कारणले गर्दा अलिकति अलि फरक खाले चाहिँ अलिक बढी तातो भएको कारणले गर्दा यसको तातोको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ भन्नु भन्यो। ने अल्केसिन्द हजुर बुझेँ, हजुर बुझेँ। फाङ्गेल छाकप तातोमा लगाउने पन्जा र फाङ्गेल छाङ्वा भनेको तातोमा लगाउने गम्बुट। छाकुङे या थे चे हुने छ, लगाउनु पर्ने हुन्छ होइन र। मुलोनी चे हुने छ, अफकोर्स, अफकोर्स। फाङ्गेल फोगुरुल भनेको छ तातोमा लगाउने सुरक्षाको साधन। मोदु सबै। छाक्यौँ हालुन गसी भनेको चाहिँ प्रयोग गर्ने कुरा आजु ज्यादै छुङ्गो महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। तातोमा लगाउने पोसाक त लगाउनु पर्यो नि त, त मान्छेलाई खतरा हुन्छ नि त। त्यही भएर मोदु सबै छाक्यौँ आगो प्रयोग गरेर छुम्बी तेमेन तयार भएमा आल्य छुसियो भनेको चाहिँ बताइदिनुहोस् अथवा जानकारी दिनुहोस् सबै लगाइसकेपछि। ने हजुर क्रोन्दे तर फाङ्गेल तुगाउनु भनेको छ, त्यो हेलमेट के तातमा लगाउने जुन चाहिँ हुड हुन्छ यहाँसम्म लगाउने त्यो हुड अम्नन्दे छैन, त्यसैले फाङ्गेल तुगाउन अथवा चाहिँ तातमा लगाउने हुड आन सहदो थियो, नलगाउँदा पनि हुन्छ, हुड छैन त्यही भएर नलगाउँदा पनि हुन्छ भनेर सोध्यो। अर्को रिना अनुहार वा मुख फुबुने भनेको चाहिँ घाँटीको भागमा वासाङ्गुल इबुल सुदो इसुनिका भनेको छ, आगोले पोल्न सक्ने पनि भएकोले सया दियो। किन भन्दा यसले चाहिँ यहाँ तलसम्म प्रयोग गर्छ नि त, अथवा यो अनुहारलाई र घाँटीसम्मलाई हो फाइनल तुगनले हामीलाई सेभ गर्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ नलगाउँदा पनि हुन्छ भनेर भन्यो उसले। अनि होइन नि, अल्गुरिना मुख फुपुने भनेको चाहिँ अनुहार वा मुख फुपुन भनेको चाहिँ यो घाँटीको भागमा वासाङ्गुल इबुल सुदो इसुनिका आगोले पोल्न सक्ने पनि भएकोले सयादेव लगाउनु पर्दछ। फाङ्ग्याल तुकाउन अथवा तातोमा लगाउने होड खाजीको ओल्थेनिका लिएर आउने भएकोले छामसीमान एकैछिन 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 खिदारी सियो भनेको चाहिँ पर्खनुहोस्। भनेपछि हामीले तातोमा काम गर्दैछौँ भनेदेखि यी सुरक्षाका साधन अनिवार्य लगाउनै पर्छ, कोक नगरे ठोक। अब अनुरुन मुसुन छाकबी इसयो, आज कुन काम छ भनेको छ। आज कुन काम छ भन्दा याल छरी छाकब, तातो व्यवस्थापन गर्ने काम, तातो याल छरी छाकब, यति बुझिन्छ। अनि युसुफसीका छाकुयानुन फाङ्ग्याल फोगुनुन मोयो अथवा युसुफसीले प्रयोग गर्ने चाहिँ तातोमा लगाउने सुरक्षाको साधन के हो? युएसपीसीले कुन कुन साधन लगाउँछ ल हेर्नुहोस् त, के के लगाउँछ, लगाउनु पर्छ भन्नुहोस् त। अब यसमा के के लगाउनु पर्यो यसले? फाङ्ग्याल तुगन भनेको छ है, यो त भइहाल्यो है। फाङ्ग्याल तुगन भनेको चाहिँ यो चाहिँ तातोमा लगाउने हुड पनि लगाउनु पर्यो है। अनि फाङ्ग्याल छाङ्गा कुरीको फाङ्ग्याल छाङ्गा भनेपछि एउटा यो, दुईटा यो, तिनटा यो, ए तिनटा त भयो नि। छाङ्गाप लगाउनु पर्यो, गम्बुट लगाउनु पर्ने, हुड लगाउनु पर्यो। किन भन्दा यस्तरी आगोमा काम गरिरहेको छ भनेदेखि यसो गर्नु त मिल्दैन, यहाँ पोल्छ। त्यही भएर यसले चाहिँ के गरेको भन्दाखेरि यो अनुहारलाई पनि सेफ भएर लगाउनु पर्छ भनेर सिकाएको। तिनवटा चिज लगाउनु पर्यो, छाङ्गा पनि लगाउनु पर्यो, अनि त्यसपछि छाङ्गा पनि लगाउनु पर्यो, गम्बुट, फाङ्ग्याल, फाङ्ग्याल त सबैमा फाङ्ग्याल भयो। त्यसपछि फाङ्ग्याल थुगन भनेको चाहिँ हुड पनि लगाउनु पर्यो, तिनवटा चिज लगाउनु पर्यो। तिन देखाउँदा कोरियनहरूले यसो देखाउँछन्, बुझ्नुभयो? ल ल अब यहाँ चाहिँ अलिकति फरक राखेको छ मुना छङ्गुमा। अब मुना छङ्गुमा छिसी फ्यौजी भनेको चाहिँ निर्देशनका सङ्केत भनेको, छिसी भनेको निर्देशन हो, निर्देशनका सङ्केत। अब खाङ्जे हेङदोङ फ्यौजी भने, खाङ्जे भनेको गर्नै पर्ने, गर्नै पर्ने, पालना गर्नै पर्ने, गर्नै पर्ने, गर्नै पर्ने व्यवहारका सङ्केत, व्यवहारका सङ्केत। यसलाई बाध्यकारी सङ्केत भनिदिन्छ, बाध्यकारी, बाध्यकारी है। यो खाङ्जे भन्ने शब्द त होक्र्याएर भए पनि गर्नै पर्यो, यो गर्नै पर्यो, दायाँमा गर्न पाइएन। यो खाङ्जे भनेको त्यो अर्थ लाग्छ, बाध्यकारी भन्ने अर्थ लाग्छ यसको अर्थ, बाध्यकारी व्यवहारका सङ्केतहरू है। भनेको यी नियमहरूलाई पालना गर्नै पर्छ भनेको। ल हेर्नुहोस् त के रहेछ। अब इल्बान जगिन भनेको साधारणतया खाङ्जे हेङदोङ फ्यौजी भन्ने चाहिँ बाध्यकारी व्यवहारको सङ्केत। अब यसको सङ्केत के रहेछ भन्दा थुक्चङ हेङदोङुल भनेको छ, विशेष व्यवहार हेया हन्दानुन भनेको छ, गर्ने भनेर गसल कुरालाई आल्लेकी उये जानकारीको निम्ति सायङ हानुन फ्यौजी प्रयोग गर्ने सङ्केत। यसको सङ्केत यो हो, यसको सलमेङ भन्छ, व्याख्या हो है, बुझ्नु होला। अनि सायङ सलमेङ छ अथवा भनेको छ है, अथवा मेनुअल वा प्रयोग गर्ने चाहिँ व्याख्यापत्र वा छेक्चा भनेको छ है, छेक्चा बुकलेट, यो बुकलेटै भनेर सही होला। छाम्जो हासियो भने चाहिँ छाम्जो आधा, छाम्जो आधा भनेको सहायता लिनु, सहायता लिनु है। केही कुरा जानिएन भने, जस्तो तपाईँले पनि एउटा पङ्खै किनेर ल्याउनु भयो भने पनि त्यहाँ चाहिँ साइङ सल्मेस भन्छ कि, सल्मेङ्स भनेको चाहिँ त्यो प्रयोग गर्ने कसरी हो त, त्यसको चाहिँ जोइन गर्ने कसरी हो, प्रयोग गर्ने कसरी भन्ने चाहिँ त्यहाँ लेखिदिया हुन्छ नि त, यो यो गर्नु भनेर लेखिदिया हुन्छ, त्यही नै हो साइङ सल्मेस भनेको व्याख्यापत्र। अनि खुइमागे, यो बुक भयो कि यस्तो प्रयोग गर्ने, खुइमागे कानमा लाउने ठ्याडी। अनि छङ्गाक भन्ने चाहिँ, छङ्गाक भन्ने बुझ्नुहुन्छ, यो सुन्ने कि सुन्ने, फोगी, फोगी भनेको सुरक्षाको साधन र छाक्नु हाँसी भने चाहिँ लगाउनुहोस्। भनेको तपाईँ चाहिँ यदि ठुलो आवाजमा काम गर्दै हुनुहुन्छ, आँखालाई भन्नु सरी कानलाई असर गर्दैछ भनेदेखि त्यो कन्डिसनमा चाहिँ यो सुरक्षाको साधन लगाउनु पर्ने हुन्छ। अनि अब यहाँ फुवाङग्याङ सुरक्षित चस्मा, नुन फोगी भनेको आँखाको सुरक्षालाई छाक्यो हाँस्यो भने चाहिँ लगाउनुहोस्। जस्तो यहाँ हेर्नु, अब यो चाहिँ यसको देखाएर रहेछ। अब यहाँ हेर्नुहोस्, छङ्गे प्लग रोल भनेको इलेक्ट्रिक प्लगलाई, प्लग भनेको प्लग, प्लगलाई खोन सेन्त यसो भनेको छ। खोन सेन्त भनेको चाहिँ जुन प्लगको जुन सेन्टर हुन्छ, बोर्ड हुन्छ नि, plug board, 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 plug board, बोर्डबाट fully हाँसियो भने चाहिँ त्यसलाई छुट्याउनुहोस् भनेको, फुल्ली आधाबाट है छुट्याउनुहोस् भनेको चाहिँ इलेक्ट्रिक प्लगलाई जुन बोर्ड छ, प्लग बोर्ड छ, त्यो बोर्डबाट छुट्याउनुहोस् भनेको। जस्तो यहाँ भनेको छ, छङ्गे प्लग रोल अथवा इलेक्ट्रिक प्लगलाई खोन सेन्ताएस बोर्डबाट पे सिप्सियो भने चाहिँ निकाल्नुहोस्। यहाँ देखाएको छ नि त, यसलाई यस्तै देखाएको छ। अनि यो हेर्नु, बुल्थुमेङ भन्यो है, बुल्थुमेङ फुवान्दे भनेको छ है, बुल्थुमेङ फुवान्दे अथवा यो अपारदर्शी भन्छ कि पुल्तुमेङ अपारदर्शी भनेको नदेखिने कि, अपारदर्शी भनेको नदेखिने है। अपारदर्शी फुवान तेरुल सुरक्षितलाई अब फान्दोसी अनिवार्य छाक्ने हाँसी भने चाहिँ लगाउनुहोस् भनेको अपारदर्शी। जस्तो वेल्डिङ गर्दै हुनुहुन्छ भने उतापट्टि बाहिरपट्टि देखियो भने त गाह्रो हुन्छ नि त, त्यही भएर। ए प्राविधिक कारणले हो है भाइ बहिनीहरू। अब बुल्तुमेङ फुवान्देरुल फान्दोसी छाक्ने हाँसी भनेको चाहिँ अपारदर्शी है, अपारदर्शी चस्मा लगाउने है त, के बुझ्नु होला। जस्तो बुल्तुमेङ फान भनेको अपारदर्शी, खोगुल भनेको चाहिँ गगल्स वा आङ्ग्याङ भनेको चस्मा, कोक अनिवार्य, सुसिप्सियो लगाउनुहोस् वेल्डिङ गर्दाखेरि, बुझ्नु है। अब यो कस्तो हुन्छ भन्दाखेरि पुरै यो अपारदर्शी चस्मा वा आङ्ग्याङ भनेको चाहिँ चस्मा, यो गगल वा चस्मालाई अनिवार्य लगाउनुहोस् भनेको वेल्डिङ गर्दाखेरि यो चस्मा चाहिँ लगाउनु पर्ने अनिवार्य हुन्छ भनेको है, बुझ्नु होला। अब हामी यहाँ तलपट्टि जाउँ। आन्जन वारुल छाक्नु आसिप्सियो अथवा सुरक्षित जुत्ता चाहिँ लगाउनुहोस्, यो देख्नु जुत्ता चिन्नुहुन्छ। फोहो छङ्गापुल छाक्नु हाँसियो अथवा सुरक्षित पन्जालाई लगाउनुहोस्, हामी पढेकै कुराहरू भयो। फाङ्गो पोकुल छाक्नु हाँसियो अथवा सुरक्षित पोसाकलाई लगाउनुहोस्। अनि सोनुल शिशु सिप्सियो सिक्ताबाट भएको है, हात धुनुहोस्, हात धुनुहोस्। अनि सोन्जाबिरुल यो ह्यान्डल भनेको छ नि त, सोन्जाबी भने ह्यान्डल है, अरूको ह्यान्डल पनि हुन्छ, यहाँ पनि ह्यान्डल भयो। साक्यमा सायङ हाँसियो अथवा चाहिँ लगाउनुहोस्, ह्यान्डललाई प्रयोग गर्नुहोस्। अनि अलगुल फोगुरुल अथवा अनुहारको सुरक्षाको साधनलाई छाक्नु हाँसियो भनेको लगाउनुहोस्, किन भन्दा यो लगाइन भने वेल्डिङ गर्दाखेरि असर गर्न सक्छ, त्यही भएर भनेको है, बुझ्नु होला। अब अरू चाहिँ हामीले पढौँ। अनि खासीसँगै नपुन ओत भन्ने छ है। यो खाइसङ भनेको कस्तो भन्दाखेरि फान्सा छोक्की भनेको चाहिँ खाइसङ भनेको टल्कनी भनेको कि, टल्कनी, टल्कनी जस्तो ट्राफिकहरू लाउँछ नि यस्तो सेतो भएको त्यस्तै खाले हो। अनि छाक्नु हाँसियो लगाउनुहोस्। जस्तो मल्लिस भनेको टाढा, टाढा पनि छाल फोइनु भनेको राम्ररी देखिने, फान्सा छोक्की भनेको चाहिँ टल्कनी, टल्कनी, टल्कनी भेस्ट भन्ने भयो, यस्तै हो टल्कने भेस्ट। इबु सिप्सियो भनेको लगाउनुहोस्। जस्तै यो भयो भनेदेखि घटनाहरू नघट्न सक्छ, दुर्घटनाहरू नघट्न सक्छ, त्यो कारणले गर्दा यो भने हो। अनि मोरी फोगरुल छाक्नु हाँसियो अथवा टाउको सुरक्षाको लागि चाहिँ यो लगाउनुहोस्। अनि मास्करुल 착용하시오 अथवा मास्क चाहिँ लगाउनुहोस्। अनि 호흡기 보호 장치를 착용하시오। 호흡기 भनेको चाहिँ श्वास प्रश्वासमा प्रयोग गर्ने, श्वास प्रश्वासमा प्रयोग गर्ने सुरक्षाको उपकरणलाई 착용하시오 लगाउनुहोस्। अनि 안전띠를 सुरक्षित पेटी 착용하시오 भने चाहिँ लगाउनुहोस्, सुरक्षित पेटी लगाउनुहोस्। अनि 용접 마스크를 착용하시오 अथवा वेल्डिङ गर्दा लगाउने मास्क चाहिँ लगाउनुहोस्। अब यी सुरक्षाका साधनहरू हामी बुझिन्छ। यो ज्याकेट भयो, यो टोपी भयो, यो मास्क भयो, यो चाहिँ अझै श्वास प्रश्वासमा प्रयोग गर्ने भयो, यो बेल्ट भयो, 안전띠 भने चाहिँ बेल्ट, त्यसपछि यो चाहिँ वेल्डिङ सिल्ड भन्छ कि, वेल्डिङ सिल्ड। यसरी यतिको चिन्नुपर्छ है हामीले। अनि अब यहाँ हेर्नुहोस्, 안전 벨트를 착용하시오। बेल्ट भनेको छ यसलाई, यस्तै हामीले गाडीहरूमा पनि लगाउँछ नि त्यस्तै खाले बेल्ट, 안전 बेल्ट लगाउनुहोस्। 이 통로를 अनि 이용하십시오। यो बाटोलाई प्रयोग गर्नुहोस् भनेको यी खिल्लो भनेको यो बाटोमा 다니십시오 भने चाहिँ ओहोरदोहोर गर्नुहोस्। त्यसै गरेर 보호용 앞치마를 착용하시오 अथवा सुरक्षामा प्रयोग हुने 앞치마 भनेको यो भयो एप्रोन, एप्रोन लगाउनुहोस्। अनि छामकुदाबाट है, 참구시오 भनेको चाहिँ बन्द गर्नुहोस्, लक गर्नुहोस्। अनि 경적 भनेको चाहिँ 경적을 울리십시오। अब 경적을 울리십시오 भने 경적 भने हर्न हो कि, प्या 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 गर्छ नि, हर्न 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 कि साउन्ड, हर्न लगाउनुहोस्, हर्न लगाउनुहोस्। हर्न लगाउनुहोस्। अनि जस्तो 주의나 सावधानी वा 신호 भनेको सङ्केत, 주기 위해 दिनको निम्ति 경고음 भनेको छ है, चेतावनी, 경고 भनेको चेतावनी, 내십시오 चेतावनी चाहिँ दबाउनुहोस् अथवा चेतावनी दिनुहोस्। र 쓰레기통을 사용하십시오 अथवा डस्टबिनलाई प्रयोग गर्नुहोस्। बुझ्नुहुन्छ? हामी पढेको कुरा हो, बेल्टलाई लगाउनु भइहाल्यो यो। अनि त्यसपछि यो चाहिँ यो बाटोमा हिँडिरहेछ नि त, अब हिँड्न पाइयो यहाँ, यो बाटो प्रयोग गर्नुहोस्। अनि 앞치마 लगाएछ नि मैयाले। अनि त्यसपछि यो लक गरेर देखाएको छ नि, लक गरेको छ चाबी। अनि त्यसपछि हर्न, यी हर्न लगाएको छ नि त, हर्नको भयो। 경적 भनेको हर्न हो, हर्न है। अनि 쓰레기통을 사용하시오 भनेको अब यसले चाहिँ यहाँ फोहोर चाहिँ फालिरहेको छ। डस्टबिन, डस्टबिन, 쓰레기통 भनेको डस्टबिन। अब यहाँ के पढ्न जाने हो भन्दाखेरि हामीले हेर्नु त, 보구의 종류와 기능을 말할 수 있다 भनेको चाहिँ सुरक्षा साधनको प्रकार र त्यसको फङ्सन, 기능 भनेको फङ्सन, 말할 수 있다 फङ्सनको बारेमा बोल्न सकिन्छ। र 작업에 필요한 보호 अथवा काममा आवश्यक पर्ने सुरक्षाका 장비 उपकरणको 어휘 शब्दावलीलाई 익혀 बानी परी 활용할 수 있다 भनेर प्रयोग गर्न सकिन्छ। 익히다बाट भएको, 익히다 भनेको चाहिँ बानी पर्नु, सहज हुनु, 익다बाट भएको। अनि 의도나 계획을 भनेको छ है। अब अभिप्राय र योजना 표현하면서 अभिव्यक्त गर्दै 상대방에게, 상대방 भनेको दोस्रो पक्ष है, दोस्रो पक्ष। 어떤 행동 कस्तो व्यवहार 제안하거나 हो, त्यसको बारेमा योजना इन्टेन्सन वा 요청할 수 있다 इन्टेन्सनको बारेमा अनुरोध गर्न सकिन्छ। अब 읽기तिर लागौँ है। अब यिनीहरू सबै महत्त्वपूर्ण छन्। यो पनि, यो पनि, यो पनि, यो पनि सबै महत्त्वपूर्ण छन्। अब यसलाई फोकस गर्दा यहाँ आँखामा लाग्छ है, अनि यसले कानमा लाग्यो है, चिन्नु पर्यो नि। यसले मुखमा टालो लाग्यो, यसले चाहिँ माथि लाग्यो। हो, यिनीहरू चाहिँ एकदम महत्त्वपूर्ण छन्, याद गर्नु होला। महत्त्वपूर्ण भएको बेलामा मैले गरिहाल्छु है। अब मास्क를 착용하시오 अथवा मास्क चाहिँ प्रयोग गर्नुहोस्। मास्क प्रयोग गर्ने भनेको कुन भयो त? यो भयो। ल, अब 2 नम्बरमा जाउँ। 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오 है, मिल्ने कुरा। अब यस्तो ग्रामरहरू सबै ठिक छ भनेदेखि अगाडिको सहित हेर्ने, यसलाई हेर्ने, यसलाई हेर्नु पनि सजिलो हुन्छ है। यहाँदेखि हेर्ने सजिलो भएको छ।
ग्रामर सबै ठिक छ भनेदेखि अगाडिको नाउनलाई हेर्ने सहज हुन्छ है। अब नोपुन खोसेछ छाका बाल्छ, यहाँ यो पुरै पढ्नु पर्ने, यहाँ मात्रै हेर्नु नि हुन्छ, यतिले उत्तर पत्ता लाग्छ है। मैले यति गरिदिएँ, सजिलो हुन्छ नि त। ल हेर्नु त। अब आन्जनदेरुल छाक्नु हाँस्यो, आन्जनदेलाई छाक्नु आधा भन्न पाइन्छ हो, सुरक्षित पेटलाई लगाउनु भयो। अनि खुइ मागेरुल चिकित्सियो, अब खुइ माग्यो भने कानमा लगाउने ठेलीलाई चिकित्सियो भनेको पालना गर्नुहोस्, त्यसलाई त लगाउनु हो त मिलेन। अनि आन्जन छाङ्गापुल किउसियो, किउसियो हुँदैन है, किसे हुन्छ। कि उदा भनेको थाहा छ, घुसाएर अड्काउनु, घुसाएर अड्काउनु। यो केमा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। घुसाएर अड्काउनु भनेको जस्तो बल्ब हुन्छ नि, इलेक्ट्रिक बल्ब घुसाइन्छ नि, यस्तो गरेर अड्काइन्छ नि त, घुसाइन्छ अड्काइन्छ, त्यसलाई किउदा भन्छ। तर यहाँ किसे भएको भए त मिल्थ्यो, दुईवटा सही त हुँदैन, यो पनि मिलेन। अनि मास्कल इबुसियो, मास्कलाई सुधा हुन्छ, सुसे हुन्छ, तर इबुसियो त हुँदैन नि, कपडालाई हुन्छ इबुसियो, त्यो पनि मिलेन। सही उत्तर 1 नम्बर भयो है। अब हामी 3 नम्बरमा जाउँ। अब मुगाउन मुलगनुन भनेको गरुङ्गो सामानलाई उम्किल तेनुन सार्ने बेलामा चाहिँ, गरुङ्गो सामानलाई सार्ने बेलामा चाहिँ आन्जन वारुल सुरक्षित जुत्तालाई डट आन्जन सागरुल सुरक्षित दुर्घटनालाई येबाङ हाल सुसिन्दा रोकथाम गर्न सकिन्छ, रोकथाम है। अब गरुङ्गो सामानलाई सार्ने बेलामा चाहिँ सुरक्षित जुत्तालाई डट आन्जन सागरुल येबाङ हाल सुसिन्दा हो दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। थाकाया, फादाया, छाबाया र सिनाया के होला त? अब आन्जन वासँग के हुन्छ? सिन्दा हुन्छ, सिन्दाबाट सिनाया। यो सिनाया कसरी भएको भन्दा म सिकाइदिन्छु तपाईँहरूलाई। एसटी प्लस आ य अ प्लस या हुन्छ कि, यो सूत्र हो। हो भने मात्र, भने मात्र हुन्छ, हो भने मात्र हुन्छ, लगाउने हो भने मात्र, ने हो भने मात्र गरायो भने भयो, ने हो भने मात्र हुन्छ यसको अर्थ। अब सिन्दाबाट सिन यो हुन्छ, यो हटेर सिनया भएको। सिनया भनेको लगाउने हो भने मात्र, हेर्नु है, गरुङ्गो सामानलाई सार्ने बेलामा सुरक्षित जुत्ता लगाउने हो भने मात्र दुर्घटनालाई रोकथाम गर्न सकिन्छ, सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ भनेपछि सही उत्तर आन्जन वासँग के भयो त? सिन्दाबाट सिनाया भयो। अब 4 नम्बरमा जाउँ। फिनगाने, यो पनि दिमाग खाने भइहाल्यो। खिगे छाकापुल हाल्दैनन्, मेसिनको काम गर्ने बेलामा चाहिँ अन्जन छाङ्गाप सुरक्षित पन्जा र फोवानग्याङ सुरक्षित चस्मा फान्जोसी अनिवार्य छाको याम्दा लगाउनु पर्दछ। अनि छाकप छने कामभन्दा अगाडि खिगे छङ्गम आगो मेसिनलाई चेक जाँच गर्ने, छङ्गम भनेको चेक जाँच है, चेक जाँच र खिगेगा छाक्तुङ छुङ इल्ते मेसिन चलिरहेको बेलामा चाहिँ खिगे खाक्काई भनेको नजिकै नजिकै खाजी आन्द्रोक भने नजानी गरी छुई आन्दा सावधानी हुनुपर्छ, सावधानी सावधानी हुने है, मेसिन चलिरहेको बेला नजिक नजाने। डट खिगे मेसिनको छनौट भनेको जुन मेन स्विचलाई फान्दोसी अनिवार्य कया बन्द गर्ने हो भने मात्र आन्जन सागरुल सुरक्षित दुर्घटनालाई हेबाङ हाल सुसिन्दा रोकथाम गर्न सकिन्छ। अब यहाँ छाकपी कुन्नामेन काम सिद्ध्याएमा, छाकपी फिरुआमेन काम आवश्यक भएमा, खिगेगा सल्चितेमेन मेसिन जडान गरेमा र खिगेगा छाक्तुङ हामेन भनेको मेसिन छाक्तुङ हादा सञ्चालन गरेमा, मेसिन सञ्चालन गरेमा के होला त? अब यो खास चाहिँ पावर स्विचलाई अनिवार्य बन्द गर्ने हो भने आन्जन सागरुल अथवा सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। यही चाहिँ सही उत्तर। पावरलाई कुन बेला अफ गर्ने त भन्दा हो छाकपी कुन्नामेन। पावरलाई अफ गर्ने भने काम सिद्धिएमा, या मेसिन बिग्रियो भने पनि हुन्छ, बुझ्नु है, मेसिन बिग्रिए पनि हुन्छ अफ गर्ने, यो बुझ्नु है। मेसिन बन्द गरे पनि हुन्छ अथवा मेसिन बन्द गरेमा वा मेसिन हो अब काम सकाएमा चाहिँ पावरलाई चाहिँ अफ गर्नुपर्छ, यो बुझ्नु होला।
प्रिय भाइ बहिनीहरू ननिदाउनुहोस् है, राम्रोसँग ध्यान दिनुहोस्। यो मैले ओरिएन्टेड, इक्जाम ओरिएन्टेड गरेको कारणले गर्दा अलिकति चाँडो भन्न पर्ने बाध्यता नै छ। पाठ भ्याएन भनेदेखि फेरि सरले पैसा त लिनुभयो, पाठै भ्याइदिनु भयो भने भन्नु होला नि त। किनभने हामीले यो लगभग 45-50 दिनमा त सरदर हामीले 50 दिन 55 दिनमा त भ्याउनै पर्छ नि त। त्यो कारणले गर्दा एउटा पाठ लगभग हामी अगाडि बढ्नुपर्छ। जुन महत्त्वपूर्ण छ त्यसलाई मैले हाइलाइट गरिदिएको छु। प्रत्येकलाई सानो सानो कुरा चाहिँ अहिले त्यसमा भुल्नु पर्दैन कि तपाईँले इक्जाम ओरिएन्टेड हो नि त। एक दिन भए पनि म चाँडो सकाएर डिस्कस गर्न पाएँ भनेदेखि हजुरलाई सहज हुन्छ भनेर। केही पाठहरू धेरै महत्त्वपूर्ण छन् जुन चाहिँ हामीले पढ्न बाँकी छ, त्यही कारणले गर्दा है प्लिज यसको लागि माफ पाऊँ। हजुरहरूलाई अलिक चाँडो जस्तो भयो भने पनि तपाईँलाई मनमा दुखाउँदिनँ, मैले प्रयास गर्छु है प्लिज। अब यो बुझ्नु होला। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेसिनलाई कुन बेला बन्द गरिन्छ भन्दा के बिग्रिया बेला कि चाहिँ काम सिद्ध्याएमा, यति बुझ्यो हुन्छ कि धेरै बुझ्नै पर्दैन। यहाँ के भन्यो भन्दाखेरि अब छनौट फान्दोसी कया भने चाहिँ पावर स्विचलाई अनिवार्य बन्द गर्ने हो भने मात्र सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ भने छाक्कपी कुन्नामेन हुन्छ, काम सिद्ध्याएमा हुन्छ। अब यहाँ जाउँ। अब यो खातुन गसुल भनेको चाहिँ उस्तै कुरा। छाकप हेन्जाङेस कामको हो क्षेत्रमा, हेन्जाङ भनेको क्षेत्र हो, कामको क्षेत्रमा आन्जन छाङबी हेर्नु है, सुरक्षित उपकरणलाई छाक्यो कानुन गर्छन् प्रयोग गर्ने कुरा छाकप जावे भनेको कामदारको सेङम्याङ भनेको जीवन, कामदारको जीवन र खनगाङुल भनेको खनगाङ भनेको स्वास्थ्य, स्वास्थ्य छिटिकी उये स्वास्थ्यलाई पालना गर्नको निम्ति फान्दोसी अनिवार्य फिरो हामी आवश्यक हुन्छ हो नि त। कामको समयमा हाम्रो स्वास्थ्य पनि त हाम्रो जीवन पनि त हो नि, खालि काम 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 भन्दा हाम्रो जीवनै फाल्न त भएन नि, त्यो भने हो। अनि सोमी भनेको छ, सोम भनेको आवाज, सिमान भङ्गिङेछ भनेको चाहिँ कडा भएको, आवाज कडा भएको वातावरणमा चाहिँ खुइमागे कानमा लाउने ठेडी वा खुइ तप्के कान छोप्ने सायुङ आया प्रयोग गरी छङ्न्याक भनेको चाहिँ, छङ्न्याक भनेको चाहिँ यो सुन्ने शक्ति, सुन्ने शक्तिलाई फोया हामीलाई सुरक्षित गराउनु पर्छ। किनभने खुइमागे लगायो भने त कानको जाली फुट्न सक्छ नि, त्यही भएर भने। त्यो हामी फेरि वाक मुजिल भनेको रासायनिक पदार्थ है, रासायनिक पदार्थ वा मन्जिगा धुलो मानुन भङ्गेस धेरै भएको वातावरणमा चाहिँ फाङदोक मास्क हो। अब विषादी प्रयोग गर्ने हो। फाङदोक मास्क भनेको बुझ्नुहुन्छ, दोक भनेको विषादी हो नि त, विषादीमा प्रयोग गर्ने मास्क वा सङ्गी मास्क भनेको अक्सिजन सप्लाई गर्ने मास्क। फान्दोसी अनिवार्य छाकुङ हेया हेया हामे भनेको प्रयोग गर्दै अनि फोन एस, फोन भनेको उच्च तापक्रम, उच्च तापक्रममा छाक्क बाल्दै काम गर्दाखेरि फाङ्याल फोगु भनेको तातोमा काम गर्दा लगाउने सुरक्षाको साधन छाक्क भन्दा लगाउनु पर्छ। भनेको कामको प्रकृति हेरेर फरक फरक सुरक्षाका साधन लगाउनु पर्छ भने हो, बुझ्नु नि। सबै एउटै त हुँदैन। अब त्यसरी आवाज आइरहेछ, तपाईँले चाहिँ मास्क लगाएर भयो त भएन नि। त्यसरी चाहिँ माथिबाट सामान झर्ला जस्तो छ, तपाईँले पन्जा लगाएर भयो त हेलमेटै लगाउनु पर्यो नि। अब तल भुइँमा चाहिँ पुरा रडहरू छ, छडहरू छ भनेदेखि खुट्टा सुरक्षाको लागि भनेर चाहिँ तपाईँ चाहिँ सुरक्षित जुत्ता नै लगाउनु पर्यो, तपाईँले चाहिँ खुइमा लगाएर हिँड्ने त भएन नि। त्यसलाई कामको प्रकृति हेरेर फरक फरक सुरक्षाको साधन लगाऊ भनेर सिकाएको यसमा, यो बुझ्नु होला। अब यहाँ पढौँ। फाङ्याल फोगुनुन अथवा तातोमा लगाउने सुरक्षाको साधन खोन र पुछ भनेको तातोबाट पुछ, छाकप जारुल भनेको कामदारलाई फो हामीलाई सुरक्षित राखाउँछ हो। फाङ्याल फोगुले उच्च तापक्रम भएको, धेरै तापक्रम भएको ठाउँबाट कामदारलाई सुरक्षित गराउँछ हो नि त, करेक्ट। ल अनि सोमी सीमान छाकपजाङ्गेस अथवा आवाज कडा भएको कार्यस्थलमा चाहिँ फाङदोक मास्क सही हामीलाई। अब आवाज कडा छ, धुलोमा लगाउने मास्क लगाउने, यस्तो पनि हुन्छ भने हुँदैन नि। अनि छाकपजाङ्गे वाक मुजिरी इस्मेन अथवा कार्यस्थलमा रासायनिक पदार्थ भएमा खुइ तप्केरुल छाक्ने हामीलाई। अब काम गर्दाखेरि चाहिँ त्यहाँ रासायनिक पदार्थ छ हो, अब रासायनिक पदार्थ छ भनेर चाहिँ हामीले चाहिँ अब यो के भने यसले वाक मुजिर इस्मेन खुइ तप्के लाउने अरे, यता कान छोप्ने लाउने अरे। हातमा चोट लगाइसक्यो, खुट्टामा चोट लगाइसक्यो, खुइ तप्के लाएर बसेर के गर्ने, कान छोपेर केही हुनेवाला छ हुँदैन, यो पनि भएन।
अनि छाकप हेन्जाङ्गेस अथवा कार्यस्थलमा चाहिँ आन्जन छाङबिरुल भनेको छ। सुरक्षाको उपकरणहरू छाकनान गर्छन् भनेको छ है। प्रयोग गर्ने कुरा चाहिँ सन्तेक साहाङ इमिदा। सन्तेक भनेको छान्ने अवस्था हो भनेको छ। छान्न पाइन्छ र? पाइँदैन। कोक नगरे दुई मुड्की ठोक। किन भन्न, कामको प्रकृति हेरेर हामीले त्यो साधन लगाउनै पर्छ। अब तपाईँ केमिकलमा काम गर्दै हुन्छ भन्दा चाहिँ मैले चाहिँ मलाई लाउन केमिकल पन्जा सन्जा लाउने, जुत्ता लाउनु भनेर पाउनुहुन्छ र? पाउँदैन। यसले के भने भन्दा सन्तेक साङ भनेको छान्ने अवस्था हो भने छान्ने अवस्था होइन, अनिवार्य लगाउनै पर्छ। माथिबाट सामान झर्छ, आन्जनमा लगाउनै पर्यो, आवाज कडा हुन्छ खोइ मागी लाउनै पर्यो, कानमा लाउने। अब हातको सुरक्षाको लागि यो सुरक्षित पन्जा लगाउनै पर्यो, शरीरको सुरक्षालाई आन्जन बोक लगाउनु पर्यो, फोबोक लगाउनु पर्यो। खुट्टाको सुरक्षाको लागि चाहिँ हामीले आन्जन वा अथवा अरू जस्तो छाङ्वा पनि लगाउनु पर्यो, गमबुट पनि लगाए पनि भयो, आन्जन छाङ्वा लगाए पनि भयो, अथवा चाहिँ आन्जन वा लगाए पनि भयो। यसरी कामको प्रकृति हेरेर फरक फरक सुरक्षाको साधन अनिवार्य लगाउनै पर्छ। तपाईँले चोइस गर्ने अवस्था हुँदैन, बुझ्नुभयो? ल भाइ बहिनीहरू, अब क्वेसन है, अब क्वेसन चाहिँ आउँदैछ, सर लिएर आउँदै हुनुहुन्छ। मैले आज अब यो बारेमा थेवा इल थेवाई औ इल औ पढाएँ, ध्यान दिएर पढिदिनुहोस्। थोरै छिट्टो मैले गरेको छु, मलाई मेरो मनलाई पनि थाहा छ चाँडो, किन भन्दा पाठ पनि सकाउनु पर्छ भन्ने कारण गर्दा जुन महत्त्वपूर्ण छ त्यसलाई टक्क म ब्रेक गर्छु, अरू कुरा सर भन्दा पनि हुन्छ, बुझ्नुभयो? त्यसलाई अघि मैले सिकाएँ नि आजको पाठमा, जुन मैले हातमा लगाउने पन्जा हो अथवा तपाईँ चाहिँ वेल्डिङ गर्दा लगाउने जुन वेल्डिङ सिल्ड हो, त्यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गर्नु होला। यो पाठबाट सोध्ने भनेको चित्रमा हो, बढी चित्रमै सोध्छ। हिजो चाहिँ जुन चाहिँ हामीले ओभन भनेर भन्ने, जुन तातमा लगाउने पन्जा छ भनेर भन्ने, ओभन छाङ्गा भन्नु पऱ्यो, त्यही नै आएको थियो हिजो, फेरि दोहोऱ्याउनु सक्छ। त्योभन्दा यो कुरोलाई फोकस गर्नु होला। ल मैले आज यति गरेँ, अनि छुमुछेयो। Good night.